नमस्कार सबैजनालाई, यहाँलाई बयलपाटा अस्पतालमा स्वागत छ। म यहाँको हार्ट जोर्नी विशेषज्ञ डाक्टर मन्दिप पाठक। आज चाहिँ हामी तपाईँलाई हाम्रो अस्पतालले इलेक्ट्रोनिक हेल्थ रिकर्ड को बारेमा कसरी काम गरिरहेछ र यसले कसरी हामीले बिरामीहरूको सेवाको लागि यसको प्रयोगबाट कसरी मद्दत लिइरहेछौँ भन्ने कुराको बारेमा भन्छौँ। इलेक्ट्रोनिक हेल्थ रिकर्ड अहिले हाम्रो बयलपाटा अस्पतालमा एकदम अभिन्न अङ्ग बनेको छ। बिरामी कतिजना बिरामी हरेक दिन आएदेखि लिएर बिरामी रेजिस्ट्रेसन हरेक डिपार्टमेन्टमा, एक डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा जाँदाखेरि को बिरामी कसरी आयो र कहाँनिर के भइरहेछ भनेर हेर्नलाई एकदम सरल तरिका बनेको छ हाम्रो इलेक्ट्रोनिक हेल्थ रिकर्ड। युजली हामी बिरामीहरू आएपछि उहाँहरूलाई electronic health record through registration गर्छौँ। त्यो रेजिस्ट्रेसनमा चाहिँ उहाँको नाम, एड्रेस, एज र उहाँको हेल्थ इन्सुरेन्स स्ट्याटस के छ सबै हामी रेकर्ड गरेर त्यो चाहिँ लाइफ लङ हाम्रो इलेक्ट्रोनिक हेल्थको सर्भरमा रहन्छ र हरेकचोटि उहाँ आउनु भएपछि उहाँको त्यो रेकर्ड चाहिँ इमिडिएटली तुरुन्तै हामीले त्यसलाई निकालेर हेर्न सक्छौँ। त्यसले चाहिँ बिरामी फलोअपमा पनि एकदम मद्दत पुर्याएको छ र जो बिरामी लामो समयदेखि हस्पिटल आउने जाने गरिरहनु भएको छ उहाँहरू सबैको पहिला के ट्रिटमेन्ट पाउनुभयो, अहिले के ट्रिटमेन्ट गरिरहेछौँ र अब कसरी अगाडि बढ्ने भन्ने प्लानिङको लागि पनि एकदम मद्दत पुर्याएको छ। सुरुमा हामी बिरामीहरूलाई रेजिस्ट्रेसन गर्छौँ।
नमस्ते, म मुकुन्द रावल, सिनियर बिरामी सहयोगी तथा हेल्थ इन्चार्ज। हामी अहिले चाहिँ बिरामीको रजिस्ट्रेसन एरियामा छौँ, जहाँबाट हामी बिरामीको लाइन लाग्छौँ। म उभिएको ठाउँमा यहाँ चाहिँ पुरुषहरू लाइन लाग्नुहुन्छ। यो झ्यालबाट हामी पुरुष बिरामीको र यो झ्यालबाट चाहिँ महिला बिरामीको नाम लेख्ने गरेका छौँ। र हामीले स्वास्थ्य बिमामा आबद्ध बिरामी, अशक्त, अपाङ्ग तथा ज्येष्ठ नागरिकहरूको लागि चाहिँ पल्लोपट्टि अर्को झ्याल छ, हामी त्यहाँबाट उहाँहरूको दर्ता गर्ने गरेका छौँ।
रेजिस्ट्रेसन पछि बिरामीको कम्प्लेन, उहाँले के समस्या लिएर आउनु भएको छ त्यो अनुसार कुन डिपार्टमेन्टमा पठाउने हाम्रो पेसेन्ट नेभिगेटरहरूले हेर्नुहुन्छ। पेसेन्ट नेभिगेटरहरूले त्यही अनुसारको बिरामीहरूले आफ्नो आफ्नो क्षेत्रमा कुन चाहिँ डाक्टर साहब बसिरहनु भएको छ उहाँ पठाउनुहुन्छ। अनि डाक्टर साहबहरूको सबै बस्ने स्टेसनमा चाहिँ एक एकवटा ल्यापटप हामीले राखेका हुन्छौँ। त्यो ल्यापटप थ्रु चाहिँ उहाँले बिरामीको कार्डमा जुन चाहिँ रेजिस्ट्रेसन गर्दाखेरि बिरामीलाई एउटा स्पेसिफिक नम्बर दिएको हुन्छ, त्यो नम्बरको आधारमा र बिरामीसँग कन्फर्मेसन गरेपछि बिरामीको समस्याहरू बुझ्दै गएर के भएको दुइटै इलेक्ट्रोनिक हेल्थ रिकर्डमा लेख्नुहुन्छ र पुरानो समस्या के छ त्यही रिकर्ड अनुसार हेर्नुहुन्छ। त्यसपछि हामी बिरामीहरूलाई आवश्यकता अनुसार उहाँको एक्सरे गर्नुपर्ने हो या ल्याबमा कुनै जाँच गर्नुपर्ने हो या अल्ट्रासाउन्ड गर्नुपर्ने हो या बिरामीलाई भित्र भर्ना गर्नुपर्ने हो, त्यो चाहिँ डाक्टर साहबहरूले हेरिसकेपछि बिरामीहरूलाई हामी त्यही उहाँको आवश्यकता अनुसारको डिपार्टमेन्टमा पठाउँछौँ। बिरामीहरूसँग हामीले रेजिस्ट्रेसन गर्दाखेरि पाउनुभएको एउटा सानो कार्ड हुन्छ, त्यो कार्डमा चाहिँ स्पेसिफिक नम्बर उहाँको नम्बर हुन्छ। त्यो नम्बर लिएर आफ्नो रेस्पेक्टिभ एक्सरे ल्याबमा जानुहुन्छ र ल्याब डिपार्टमेन्टमा उहाँहरूले चाहिँ त्यो नम्बरबाट हेरेर डाक्टर साहबले के लेख्नु भएको रहेछ, के के रिक्वेस्ट गर्नुभएको छ त्यो चाहिँ सिधै कम्प्युटरमा आउनुहुन्छ र त्यही स्वरूप उहाँहरूले चाहिँ आफ्नो टेस्ट कम्प्लिट गरेर फेरि बिरामीलाई डाक्टर साहबमा पठाइदिनुहुन्छ। सो त्यसले चाहिँ एउटा त बिरामीको रेकर्ड किपिङमा एकदम मद्दत पुऱ्याएको छ। पछि पनि फर्की फर्की आउँदाखेरि हामीले के ट्रिटमेन्ट पायौँ भनेर थाहा पाउँछौँ। र पहिलाको जस्तो झन्झटिलो जो बिरामी आउनुहुन्छ हरेक लामो कागज बोकेर हरेक के के भइरहेछ भनेर हरेक पाना पल्टाउनुको सट्टा अगाडि ठ्याक्क हाम्रो कम्प्युटरमा उहाँको सबै आउने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ट्रिटमेन्ट, म्यानेजमेन्ट, प्लान र हिस्ट्री सबै हेर्नलाई एकदम सजिलो भएको छ।
नमस्कार, म उर्मिला बस्नेत, सिनियर एएनएम। मैले यो न्याय हेल्थ नेपालमा काम गर्न थालेको 13 वर्ष सुरु भयो। जस्तै अब रिपोर्टहरू पनि हामीले कुनै ठाउँमा पेस गर्नुपर्दा, जिल्ला अथवा नगर स्तरीय ठाउँमा गोष्ठीहरूमा जानुपर्दा कति रिपोर्टहरू हामीले जतिखेर पनि हामी त्यो चाहिँ प्रष्ट रूपमा निकालेर हामीले सजिलैसँग त्यहाँ बुझाउन र लिन चाहिँ हामी एकदम सफल भएका छौँ, जसले गर्दा एकदमै राम्रो छ यो इएचआर सिस्टमले।
एउटा इलेक्ट्रोनिक हेल्थ रेकर्डको मलाई लागेको स्पेसिफिकली मैले चाहिँ हाड जोर्नी विशेषज्ञ भएर काम गरेको विगत 5 वर्ष भयो। त्यसमा मैले एउटा महत्त्वपूर्ण पाटो फेस गरेको जुन चाहिँ भन्दाखेरि हामी हरेक बिरामीहरूको एक्सरेहरू हेरेर आउँछौँ। हरेकचोटि आउँदाखेरि हरेक बिरामीको एक्सरेहरू चाहिँ हामी इलेक्ट्रोनिक हेल्थ रेकर्डमा स्टोर गरेर राखेको छौँ। त्यसको फाइदा के रह्यो भन्दाखेरि उहाँ कसरी आउनु भएको थियो, उहाँले के के औषधि, के के उपचार पाउनुभयो, कसैले अपरेसन गर्नुभयो होला, कसैले प्लास्टर लगाउनु भयो होला, तर उहाँ फलोअपमा आउँदा 6 महिनामा मैले पहिला भएको समस्या चाहिँ हरेकले आफ्नो पुरानो एक्सरे बिर्सिदिने, कोही नआउने। अहिले चाहिँ यसले एकदम मद्दत पुऱ्याएको छ। हामी चाहिँ विगत 2-3 वर्ष अगाडिदेखिको बिरामी जो चाहिँ लामो समयसम्म हामी कहाँ फलोअप आउनुहुन्छ, जस्तो हड्डीको इन्फेक्सनहरू लिएर हुन्छ या कोही रड लाग्यो उहाँको के छ फलोअपमा आउनुहुन्छ, त्यो चाहिँ तुरुन्तै क्लिकको भरमा र लामो समयको डाटा पनि स्टोर हुने भएर हामीले चाहिँ एकदम यसबाट म चाहिँ स्पेसिफिकली एकदम खुसी र एकदम प्रयोगमा धेरै लिएर आइरहेको भएर यसलाई चाहिँ एकदम हाइली रिकमेन्ड पनि गर्छु। अर्को चाहिँ हाम्रो सर्जिकल पार्ट, अपरेसन गर्दा चाहिँ कहिले एक्सरे हेरिहाल्नुपर्ने, कहिले चाहिँ उसको के रहेछ, के आयो भनेर हेर्नुपर्ने, त्यो पनि बिरामीलाई एक्सरेमा पठायो तुरुन्तै एक्सरे हुने बित्तिकै यतापट्टि बसेर रिमोटली मैले हेर्न पाउने। त्यो डेटाहरू हामीले अपलोड गर्नलाई डाटा किपिङ, डेटा रेकर्डिङ र डेटा रिट्राइभिङमा जुन चाहिँ अर्थोपेडिकमा चाहिँ एकदम एक्सटेन्सिभ इमेजेसहरू युज हुने र त्यो पनि हाम्रो इएचआरले सल्भ गरेको भएर त्यो चाहिँ एकदम सजिलो एउटा भाग बनेको छ इएचआर।
म दिनेश कुमार सर, विगत 7 वर्षदेखि स्टोर अफिसरको रूपमा काम गर्दै आइरहेको छु। हामीले विगत 7 वर्षदेखि नै विभिन्न खालको सिस्टममा स्टक म्यानेजमेन्टको लागि सफ्टवेयरहरूको प्रयोग गरिराखेका छौँ। अहिले आएर हामीले उडु सफ्टवेयरलाई प्रयोग गर्ने गर्दछौँ। यसले चाहिँ रिक्वेस्ट फर कोटेसन जेनेरेट गर्न र सब त्यो रिक्वेस्ट फर कोटेसन अनुसार आएको सामानहरूलाई सिस्टममा रिसिभ गर्न र सिस्टममा रिसिभ गर्दा ब्याच एक्सपायरी र क्वान्टिटीलाई महत्त्वपूर्ण भूमिकामा राखेको हुन्छ। त्यसैको आधारमा हामीले डिमान्ड फर्म हाम्रो अस्पतालभित्र भएको विभिन्न लोकेसनबाट आएको डिमान्ड फर्मको आधारमा हामीले सामानहरू मुभ गर्नको लागि फाइदा गर्ने गर्दछ भने हामीले स्टोरबाट प्रोडक्टहरूमा विभिन्न किसिमले गरेको ट्रान्जेक्सनहरूको रेकर्ड पनि राख्दछ र जसलाई हामी रिपोर्टिङको लागि प्रयोगमा ल्याउने गर्दछौँ। हामीले उडुमा रिसिभ गरिसकेको प्रोडक्टलाई सेल्फमा मिलाउने गर्छु। सेल्फमा मिलाउँदा एसेन्डिङ अर्डरमा राख्ने गरिन्छ। जस्तै ट्याब्लेट एसाइक्लोभिरको लागि हामीले एसाइक्लोभिरको एउटा कार्ड बनाएका छौँ, जसमा चाहिँ कुन डेटमा आयो, कुन सप्लायरबाट आयो, इन कति भयो, आउट कति भयो र ब्यालेन्स कति भयो भन्ने कुरा जानकारी हुन्छ।
एक पटक खानु होला।
ओ बाबु, निसो भयो।
त्यो खाइराख्नु भएको छैन होला। राति एकपटक सुत्ने बेला खानु होला।
बाबु, यो त झिक्को दियो भने।
7 दिनको लागि छ, धेरै खानु पनि हुँदैन आमा है। 7 दिनसम्म चाहिँ खाने हो फेरि। अनि उसलाई चाहिँ एक एक बिर्को बिहान बेलुका खाना खाँदा खानु होला। अनि दुखाएको ठाउँमा हल्का मालिस गर्नु होला है, धेरै मल्नु पर्दैन, लगाएर हल्का सेक्नु होला।
यो डिभाइसहरू चाहिँ वायरलेस नेटवर्कको लागि हो। हामीसँग चारवटा क्याचमेन्ट एरिया छ र त्यो चारवटा क्याचमेन्ट एरियाको लागि चाहिँ हामीले यो डिभाइस थ्रु चाहिँ वायरलेस नेटवर्क प्रोभाइड गरेका छौँ, जस थ्रु चाहिँ इन्टरनेटको पहुँच हाम्रो अर्गनाइजेसनबाट बवालपाटा हस्पिटल थ्रु नै मेल्लेख हब, चौरपाटी हब र कमल बजार हुने गरी हामीले यो टावर थ्रु चाहिँ नेटवर्क प्रोभाइड गरेको छौँ।
इलेक्ट्रोनिक हेल्थ रेकर्डले चाहिँ हाम्रो अहिले आइरहेको विषम परिस्थिति जुन कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि जुन सङ्क्रमण फैलिरहेछ, त्यो कारण हाम्रो हस्पिटल पनि अछुतो रहेन। त्यो अछुतोको बावजुद पनि इलेक्ट्रोनिक हेल्थ रेकर्डले उहाँको कन्ट्याक्ट ट्रेसिङदेखि लिएर उहाँको रेकर्ड किपिङ, अनि त्यसपछि हस्पिटलमा चाहिँ हामीले अलिकति थोरै कसरी सङ्क्रमण नफैलियोस् भनेर अलिकति छुट्टै वातावरणमा पनि यसले मद्दत पुऱ्याएको छ। अहिले चाहिँ हामीले रेजिस्ट्रेसनको लागि छुट्टै बाहिर ओपन स्पेसमा स्पेसल एउटा युनिट खडा गरेर त्यहाँ चाहिँ खुला वातावरणमा बिरामीहरूको रेजिस्ट्रेसन गरिरहेछौँ। त्यसमा पनि थ्रु इलेक्ट्रोनिक हेल्थ रेकर्ड पुरानै प्रविधि हो, तर अलिकति नयाँ ठाउँमा नयाँ प्रोसेसबाट गर्दाखेरि पनि विदाउट डिफिकल्टी इमिडिएटली हामीले कुनै पनि दुःख नपाइकन इमिडिएटली नयाँ मोडमा हामी चेन्ज भएर त्यही अनुसार काम गर्न सजिलो भयो। त्यही अनुरूप अहिले हामी बाहिरै रेजिस्ट्रेसन गर्छौँ। अनि बिरामी हेर्ने डाक्टर साहबहरूलाई पनि अहिले खुलै स्पेसमा सङ्क्रमण नफैलिने हिसाबले खुलै स्पेसमा आफ्नो रेस्पेक्टिभ वर्क स्टेसनमा काममा राख्दाखेरि पनि इलेक्ट्रोनिक हेल्थ रेकर्डले चाहिँ मद्दत पुऱ्याइरहेछ। उहाँहरूले चाहिँ आफ्नो रेस्पेक्टिभ स्टेसनमा ल्यापटप थ्रु बिरामी हेर्नुहुन्छ र त्यही पुरानै मोडमा उहाँलाई यदि ल्याब चाहियो, एक्सरे चाहियो या कुनै स्पेसिफिक डाक्टर साहब भेट्नु पर्यो, त्यो इलेक्ट्रोनिक हेल्थ रेकर्ड थ्रु नै उहाँले बिरामीहरूलाई स्पेसिफिक ठाउँमा पठाउनुहुन्छ। त्यसले चाहिँ एकदम मद्दत पुऱ्याएको छ। अनि त्यही कुरामा जोड्ने अब इलेक्ट्रोनिक हेल्थ रेकर्ड चाहिँ हाम्रो इमर्जेन्सी युनिटमा कसरी मद्दत गरिरहेको छ त्यो पनि भन्छ। सो बिरामीहरू इमर्जेन्सीमा पनि हाम्रो रेस्पेक्टिभ युनिट हुन्छ इलेक्ट्रोनिक I mean ल्यापटपमा। त्यहाँ चाहिँ बिरामीहरू हरेक दिन आउनुभएको बिरामी सबै रेकर्ड चाहिँ राखिया हुन्छ र बिरामी रेजिस्ट्रेसन गर्दाखेरि इमर्जेन्सीमा जानुहुन्छ या ओपिडीमा जानुहुन्छ भन्ने अगाडिको रेजिस्ट्रेसनले हेरिदिएपछि इमर्जेन्सी आउनुभएको बिरामी हरेक दिन कतिजना आउनुभयो रेकर्ड शुद्ध र उहाँले के के ट्रिटमेन्ट पाउनुभयो अनि उहाँले हामीले के के औषधि दियो, के कसो तरिकाले म्यानेज गरियो त्यो पनि रेकर्डमै हामी राख्छौँ।
हाम्रो हस्पिटलमा चाहिँ बिरामीको सङ्ख्याको हिसाबले चाहिँ दैनिक जसो एभरेजमा पहिला 280 जना जस्तो हुन्थ्यो, 280देखि 300 जना जस्तो एभरेज हुन्थ्यो पर डे पेसेन्ट। र अहिले चाहिँ कोभिडको पिरियडमा पनि 150 जस्तो पेसेन्ट फ्लो छ पर डे, 150 रजिस्ट्रेसन भइरहेको हुन्छ। अनि अहिले चाहिँ हामीले जस्तो EHR through चाहिँ गभर्मेन्टलाई कसरी रिपोर्टिङ गर्छौँ त भन्दा हाम्रो यो EHRले गर्दा चाहिँ एकदमै सजिलो भइरहेछ। किन भन्दा पहिला चाहिँ गभर्मेन्ट रिपोर्टहरू हामीले सबै जति पनि अरू सङ्घ संस्थाहरूले अनि डिएचओहरू, जिल्ला अस्पतालहरूले रिपोर्टिङ गर्छ गभर्मेन्टलाई, त्यो रिपोर्टिङ चाहिँ हामीले पनि गर्नुपर्छ। त्यो हिसाबले चाहिँ पहिलाको तुलनामा चाहिँ पहिला हामीले 1 मन्थको रिपोर्ट गर्दाखेरि एक हप्ता जस्तो हामीलाई टाइम लाग्थ्यो, सबै पेपरमा हुन्थ्यो। अनि त्यो कलेक्टहरू गर्नलाई अनि फेरि त्यो म्यानुअली गभर्मेन्टको HMISमा चाहिँ इन्ट्री गर्नलाई हामीलाई चाहिँ 1 विक जस्तो टाइम लाग्थ्यो भने EHRले गर्दाखेरि चाहिँ हामीलाई त्यो काम 1देखि 2 दिनमा चाहिँ सबै कामहरू फुलफिल हुन्छ। अनि त्यहाँनिर चाहिँ जस्तो हामीले DHIS2 integration गरेका छौँ, त्यो भनेको EHR through हामीले EHR through चाहिँ उतापट्टि गभर्मेन्टको HMISसँग इन्टिग्रेसन गरेका छ। सबै रिपोर्टहरू चाहिँ पहिला हामीले EHR through चाहिँ डाउनलोड गरेर रिपोर्टहरू ठिक छ कि छैन भनेर एकचोटि भेरिफाई गर्छौँ र त्यो रिपोर्टहरू भेरिफाई गरिसके पछाडि चाहिँ EHR through नै डेटा सबमिट गरिदिन्छौँ र त्यो सबमिट गरेको डेटा चाहिँ गभर्मेन्टको साइटमा चाहिँ अटोमेटिकल्ली उतापट्टि सिङ्क हुन्छ र त्यसले गर्दा चाहिँ इएचआरले चाहिँ एकदमै त्यो हाम्रो टाइम स्पेन्ड धेरै नहुने अनि त्योमा पनि एकदमै ठुलो रोल खेल्दछ।
कोभिडकै समयमा अर्को एउटा पाटो इलेक्ट्रोनिक हेल्थ रेकर्डले चाहिँ हाम्रो हरेक सङ्क्रमित मान्छेलाई आइसोलेसनमा छुट्टा छुट्टै युनिटमा राख्दाखेरि पनि बिरामीहरूको रिकर्डिङ, उहाँहरूले हरेक दिन पाइरहनु भएको स्पेसिफिक इन्टरभेन्सन भन्नाले औषधि उपचारहरू त्यो सबै इलेक्ट्रोनिक हेल्थ रेकर्डमै बसेर बाहिरबाट जो इन्भल्भ ड्युटी डाक्टर हुनुहुन्छ उहाँले हेर्न मिलिरहेछ। त्यो भन्नुको मतलब बिरामीसँग इमिडिएटली गएर क्लोज कन्ट्याक्टमा पर्नु परेन। उहाँको रेकर्ड भ्यू गर्दाखेरि जुन कागजमा सङ्क्रमण फैलिने सम्भावना या समय टाइम त्यो कम भयो र रेकर्ड पनि तुरुन्तै ल्याबबाट इन्ट्री भएर आएको रेकर्ड यतापट्टि आइसक्ने भएर जो चाहिँ अन ड्युटी डाक्टर साहब हुनुहुन्छ उहाँले चाहिँ आइसोलेसनमा भएको बिरामीलाई पनि रिमोटली मोनिटर गर्न मिल्ने एउटा वातावरण बन्यो। त्यो चाहिँ एक किसिमले कोरोनामा इलेक्ट्रोनिक हेल्थ रेकर्डले सुल्झाएको एउटा समस्या पनि हो।